तपाईको अनुसार 30 मिनेट भनेको कति हुन्छ? यो पनि कस्तो क्वेसन होला भन्ने लागिरहेको होला। हामीले घडीमा हेऱ्यौँ भने त हरेक व्यक्तिको लागि 30 मिनेट एउटै हुन्छ, तर हरेक मानिसको सिचुएसन अनि इमोसनको आधारमा हेर्ने हो भने हरेक मानिसको लागि 30 मिनेट फरक फरक समय हुन सक्छ। यसरी कहिले सोच्नु भएको थियो? सुन्नुहोस् है त। यदि तपाईँ कसैलाई कुरिरहनु भएको छ भनेदेखि तपाईँको लागि त्यो 30 मिनेट 3 घन्टा जस्तो हुनसक्छ। तर त्यही 30 मिनेट यदि तपाईँ कसैलाई भेट्न जाँदै हुनुहुन्छ अनि तपाईँ अलरेडी लेट भइसक्नु भएको छ भनेदेखि तपाईँको लागि त्यो 30 मिनेट 15 मिनेट जस्तो हुनसक्छ अथवा 3 मिनेट जस्तो हुनसक्छ। त्यस्तै यदि तपाईँ एकदमै स्याड हुनुहुन्छ, तपाईँको दिनचर्या एकदमै खराब चलिरहेको छ, तपाईँले सोचे जस्तो जिन्दगी चलिरहेको छैन भनेदेखि तपाईँको लागि त्यो 30 मिनेट 30 दिन जस्तो हुनसक्छ। यो समय कहिले सकिएला भन्ने जस्तो सिचुएसन बन्न सक्छ। तर एकदमै खुसीको माहौलमा भनेदेखि त्यो 30 मिनेट 3 मिनेट जस्तो हुनसक्छ। कतिखेर सकियो पत्तो पाइँदैन। सो हुन त समय भनेको घडीले बताउँछ, तर हरेक व्यक्तिको इमोसन, फिलिङ्स अनि साइकोलोजिकल कन्डिसन अनुसार त्यो व्यक्तिको समय कस्तो चलिरहेको छ भन्ने बारे पनि हामीले थाहा पाउन सक्छौँ। त्यसो भए तपाईँको अहिलेको समय चाहिँ कस्तो चलिरहेको छ त?